गाडी एक्सिडेन्ट पनि साह्रो मजा त।
ए खत्ता गजक गुजुक नै भएको रहेछ।
यो तल भएको हो क्या, यो यहाँ अगाडि हेर्नु नि, यसको पनि हो, यहीसँग ठोकेको नि,
यहीसँग रहेछ नि। ए
अनि यसले नै तानेर ल्याएछ।
ए तरेका।
कस्तो नराम्रो।
ल हामी भेडेटारमा अब नाम्चे डाँडा गएर आइसकेका छौँ। गोधुली साँझ भन्दा पनि अब साँझै झ्याम्मै साँझ पर्ने बेला भइसक्यो। सबै मान्छेहरू बास बस्ने आसपासमा हुनुहुन्छ। आमामा अझै पनि ट्राफिकहरूले छुट्टी गर्नुभएको रहेछ। ट्राफिकहरू अझै पनि चोकमा बसिरहनु भएको छ। वाह बेस्ट त यो ठ्याक्कै पाखरीबास चोक र यो भेडेटार चोक चाहिँ यस्तै यस्तै लाग्छ झन्डै। ए सबै ट्राफिकजीहरू एकै ठाउँ भेला भएर बस्दै हुनुहुँदो रहेछ। आज धेरै घुमियो, त्यही हो। भेडेटार बजार सब्जी मन्दी पुरै कस्तो राम्रो देखिया हो। डल्ले खोर्सानीदेखि लिएर ए दामी। ल यो भयो पल्लो साइडको, लेफ्ट साइडको। कता गयो हो छिटो आउन। हाँ फुपा मात्रै हो त, फुपा चाहिँ आउनुहुन्छ, मामा र बोजू त यता हो त।
मामा यता पर हुनुहुन्छ।
को मामा?
दाजु उयो आइपुग्नु भएन। भिडियो बनाउनु।
ए बोजू र गाडी त ऊ त्यहाँ मैले देखेँ। म त दाजु त गाडीभित्रै होला भन्थेँ।
के
मैले म के किन्नु र? ल हौ यो भाइले नानी बोकेको हेर न, कसरी बोकेको? नानी बोकेको? अबै कसरी बोकेको? त्यत्रो त के गर्नु?
एक प्याक छुर्पी खानु। अघिको कस्तो मिठो हो नि त। सकिहाल्छ।
टिङ छुर्पी किन्ने हो त? किन नि त नि पैसा
सरूको त साह्रै उयो भयो र हसमलारे त पाउँदैन त।
के
अघि खाएको मिठो लाग्यो।
चेन्ज पैसै छैन।
ए
कुन चाहिँ 100 रुपियाँको
यो
यति छ अब? म त ठुलो प्याकेट होला भनेर लोभिएको त म त।
कुन ठुलो प्याकेट? यो 500 हो, आधा केजी हो।
त्यो चाहिँ 500को होला।
अस्ति सबिना मिसले आधा केजीको किनेर ल्याउनु भएको।
चेन्ज पैसै छैन अनि। चेन्ज छ त 100 रुपियाँको लाँदा चेन्ज छ?
भइहाल्छ नि दोकानमा
अनि मैले मैले यहाँ सयको बोक्दैछु
त।
थोरै अघि बिहान किनेको सकियो। अनि त एक एक पिस सुपारी बाँड्नु पर्छ।
हजुर
यतिको भने त हुन्छ। सयको त फेरि पाइन्छ त पर
इलामे चक्लेटहरू त यता पो हुँदो रहेछ।
उस्तै त होला नि यहाँ र त्यहाँ।
ए त्यहाँ
ललिपप हो यो, इलामे ललिपप। त्यो किन सक्छ र
होइन नपर्छ 1200।
खुर्सानी
यो बदाम दुध।
लु भन्नु बदाम ए तर जे दियो त्यही, जे देख्यो त्यही किन्नु खोज्नु हुँदैन नि त।
सबै किन्नु हुँदैन, पैसा सकिन्छ। बरु उब्रस एक दुई पैसा।
अनि धेरै त अनि मान्छेहरू अनि साँच्चै विदेश आए जस्तै लाग्दो रहेछ नि, अलिक बढी।
यो के को फुल हो यस्तो? बिरुवा हो कि बोकी हो? कति दिन टिक्छ?
हप्ता 10 दिन टिक्छ।
100 रुपियाँ केजी जानु दाजु।
कति?
100 रुपियाँ केजी भर्खर आएको।
हजुर हजुर। माइजूले यसो के केहरू खानुहुन्थ्यो कि?
के लगिदिनु हो? काँक्राहरू लगिदिनु न माइजूलाई।
खानुहुन्छ क्या काँक्रा? कुरमुरे खानुहुन्न होला?
ए पातो कता हराउनु भयो?
ओहो मेरो छाता कहाँ छ? ओ यहाँ।
गाडीमा?
ए
माथि छोड्यो आफ्नो घरमा।
आत्मा घर
खानु नै
अहिले नखाने। ए यो सक्नु नि 3 घन्टा लाग्दो रहेछ एउटा चपाइसक्नु।
दाजु खुर्पी
के हो? छोपेर अघि दाँत दुख्नु भयो यो दुखेर।
3 घन्टै लाग्यो मलाई एउटा खाइसक्नु। यो त केही नहुँदा मात्रै खानुपर्ने रहेछ कि। माइजूलाई यसो के केहरू लगिदिनुहुन्छ कि?
के लगिदिनु? काँक्रा खानुहुन्छ होला हौ माइजूले।
ज्वरो आउँदैछ, टाउको दुख्दैछ।
के लगिदिनु त अनि?
लोसा गएर प्रार्थना गर्नुपर्छ।
ए अघि बिहान लगाइदिएँ नि त कुरकुरे।
अहिले मामा आउनुभएको छैन।
गाह्रो पो त। ए भेरेटारै हेरिराखौँ है हामी, भेरेटारै हेरिराखौँ।
मेरो त मुन्टो पो दुख्दैछ त आमा, हेरेरै होला।
कति शान्त है, शान्त।
भेडा पनि सानो भयो, सानो छ मान्छे नै।
हजुर ट्राफिकहरू त अझै पनि छ त दाजु, बसिरहन्छ।
ट्राफिक त बस्छ नि, अब रातभरि चेकिङ हुन्छ उनीहरूको यो पुलिसहरू।
ए रातभरि पनि नाइट डेट पनि हुन्छ। अनि झरीपानीमा चाहिँ
के लानुभयो?
मासु।
घरमा मासु काट्नु हो क्या?
यिनीहरूले कस्तोलाई चाहिँ चेक गर्छ विशेष गरेर?
मालगाडीहरू यस्तो ट्रकहरू यो सामान बोक्ने टोटल्ली चेक गर्छ।
ए अँ
अनि दिउँसो चाहिँ बाइकहरू कसैको हाम्रो गाडी चाहिँ छुट
अँ
दिउँसोको गाडी
के अरे
फुपा त कहाँ जानुभयो?
इन्डियन प्लेटको गाडी, सबै इन्डियाको गाडी।
होइन हौ। यता त
उता जानुभएको छ मामा त।
त्यो खालकै हो त।
उयो मूर्ति चाहिँ सानो उयो कसको त?
इमान सिंह चेम्जोङ।
इमानसिंह चेम्जोङको हो? ए अनि इमानसिंह चेम्जोङको त लेटाङमा पनि बनाएको छ जताततै।
यहाँ चाहिँ खासमा भेडाको मूर्ति चाहिँ बनाउनु पर्ने हो क्या, भेडाको
अन्त भेडेटारमा छनु त रहेछ माथि, त्यो पनि फेरि बाघ चाहिँ के सिंह चाहिँ किन थपेको नि?
अब सिंहसँग त्यो खाने त सिंहले हो भनेर
अनि त्यो सिंहको रूप अब यहाँ चाहिँ नि कुन चाहिँ जातिलाई इङ्गित गरिएको त?
केही भएन नि, भेडा सिंह र उयसको उयो गरिदिएको क्या।
पृथ्वीनारायण शाहलाई? यो ठाउँमा चाहिँ किराँती भेडाहरू बस्थे, अनि चाहिँ नि के अरे पृथ्वीनारायणको सिंहले खाएको टाइप्सको बनायो कि। ल गाडी त के हो यो?
गाडी कता के के ठोकेर आएको ठोक्यो फेरि। यस्तो गाडी ठोकेको गाडीमा जान्छ, एक्सिडेन्ट हुने गाडीमा। अलिकति मान्छेको दिमाग नभए त
अगाडिको नै छैन त त्यो ढक्कन नै।
आएको एक्सिडेन्ट भएर आएको छैन, अगाडि कुचिगएको छ, यसको पनि त्यसको पनि। अब त्यस्तोमा पनि मान्छे चढ्नु उयो गर्छ।
आउनु ल, ल बसौँ।
ए
आफ्नै
मामा पापा यता फोन गर्दै हुनुहुँदो रहेछ।
आइरहेछ।
ए ल व्यस्त भयो।
सुई सुई बस्नु मामा आउनु। यताबाट फुपा बस्नु।
ल अब चाहिँ हामी भेडेटारबाट हिँड्न लागेका छौँ, अब हिँड्छौँ हामी।
अर्को सामान सिंह र भेडा।
फेरि मलाई मन नपर्ने कुरा धम्काउँदै रहेछ।
धुवाँ धुवाँ त मलाई पनि मन पर्दैन, आँखा पोलेर।
मलाई पटक्कै हो मलाई त यो मलाई मन पर्दैन, अगाडि चाहिँ ल्याइदिनु पर्छ। आँखा गरेर मात्रै
अब आँखा पोल्छ नि त धुवाँले त दाजु, जिम त गर्नु पऱ्यो नि।
बाध्यताले।
खाल्डा खुल्डीले खतरा टरेको छैन अझै भन्नु अरे कि।
अब यहाँदेखि फेरि हिँड्दै जाउँ एकछिन भए पनि।
ल